Hey guys, what's up, welcome back to another video. फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा अर्को नयाँ भिडियो लिएर है, आफ्टर अ लङ टाइम। अनि मैले भिडियो चाहिँ किन नबनाएको भन्दाखेरि म चाहिँ कारणवश विराटनगर गएको थिएँ। त्यतिखेर मेरो फोन चोरी भयो। अनि त्यसपछि मेरो जिमेल एकाउन्टहरू पनि लगइन भइरहेको थिएन अर्को फोनमा। अनि अहिले चाहिँ बल्ल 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 भयो। अनि आज चाहिँ म मेरो क्यामेराम्यान, हेलो, मेरो पेजलाई फलो गर्नु भएको छ भने थाहा छ उसको कहानी तपाईँहरूलाई। यो भगौडा क्यामेराम्यान हो, जतिखेर मलाई धोका दिएर भाग्न सक्छ यो मान्छे, किनभने। अनि आज चाहिँ त्यस्तो कन्टेन्ट त केही पनि छैन होइन। अनि आज चाहिँ हामी हाम्रै गाउँ एक्सप्लोर गरौँ न त भनेर जाँदैछौँ दुईजना मिलेर। हेरौँ के हुन्छ, कस्तो हुन्छ भिडियो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मा आइपुग्न आँटिसक्यौँ, के भन्नु लोकेसन त। यहाँ चाहिँ एउटा चर्च छ, देख्नु भएन होला, जुम तानी तानी हेर्नु होला। क्यामेराम्यान यता फर्कन, के भन्न मन छ तिमीलाई?
केही भन्न मन छैन अहिले, म अलिकति सिकिस्तै छु, बिरामी छु होइन।
के भयो? What are you talking?
नसोध मलाई के भयो भनेर।
भन न।
म एक्लै धुनमा हिँड्ने भइरहेको छु अचेल म। कसैको कुरो सुन्दिनँ म। न तिम्रो कुरा सुन्छु न मेरो कुरा सुन्छु, कसैको कुरा सुन्दिनँ म।
तिमीले मेरो कुरा नसुने पनि सुने पनि मलाई केही मतलबै छैन। अनि यो चाहिँ हाम्रो गाउँ हो है, दामी छ भ्यू। अहिले मकै बारीमा, ए बारी हुँदी कोदोहरू मकैहरू केही नै छैन, ढोडहरू छ। अनि त्यो के अरे यो कोदो काटिसकेको डाँठलाई के भन्छ थाहा छैन। यहाँ चाहिँ सुन्तलाको बोट छ, टडेर उड्या उड्या डिस डिस ढ्यान टड्या। हाम्रो फर्स्ट लोकेसन चाहिँ हामी आइपुग्न आँटिसकेको छौँ। के रे ओ क्यामेराम्यान, के रे हाम्रो फर्स्ट लोकेसनको नाम?
थाहा छैन हो, मलाई थाहा छैन।
यो अब आउने ठाउँको नाम के रे?
सिमलधारा।
या हामी चाहिँ अब सिमलधारा आइपुग्न आँटिसकेका छौँ होइन। एकचोटि हामीले कति त्यस्तै एक दुई वर्ष अगाडि होला, मैले एक दुई वर्ष त के भन्नु, 3-4 वर्ष अगाडि होला, मैले त्यहाँको एउटा भिडियो बनाएर हालेको थिएँ क्या। त्यसमा चाहिँ मैले नसोचेको भ्युज गएको थियो, 135 भ्युज गएको थियो। त्यो 135 भ्युज आउँदा कस्तो खुसी भएको थिएँ कि म, त्यो म शब्दमा बयानै गर्न सक्दैन होइन। तर आज म लास्टै सेतो सेतो आइरहेको छु, किन भन्दाखेरि यो ऊ के अरे लाइटिङ मिलेर होला। हाम्रो सिसी क्यामेराको क्वालिटी भने निकै नै राम्रो रहेको छ। ए फुटबलको कमेन्ट्री हाने होइन त यार, सेम मैले चाहिँ फुटबलको कमेन्ट्री हाने जस्तै भन्दैछु अहिले। यो चाहिँ हाम्रो गाउँबाट देखिने पारी गाउँको भ्यू हो। अहिले यता भन्ने त्यति लाइटिङ नमिलेको कारण त्यति राम्रो भ्यू चाहिँ देख्न सकिएको छैन होइन। तर यहाँको भ्यू चाहिँ एकदम दामी छ क्या, एकदम दामी छ, दामी दामी, wow, just looking like a wow wow नै छ क्या। अनि के भन्नु होइन, केही भन्नै आउँदैन क्या, अब के नै भन्नु छ र। हामी त्यस्तो भाइरल मान्छे नै होइन, यसो मनोरञ्जन पछि अब आफ्नो पछि क्या छोराछोरीले सोध्ला, बाउ तिमी पहिला के गर्थ्यौ भन्दाखेरि, हेर केटा तेरो बाउले यसरी भिडियो बनाउँदै हिँड्थ्यो भनेर पछि देखाइदिउँ न भनेर बनाइदिएको होइन। अलि धेरै नै पो भन्ने कि हो क्यामेराम्यान, अलि धेरै नै भन्ने छ होइन। के नै अब के नै कसले नै के नै गर्न सक्छ र मलाई होइन। I'm legend, legendary या उहा। अघि घरदेखि चाहिँ यस्तो बोल्छु त्यस्तो बोल्छु, यहाँ बोल्छु त्यहाँ बोल्छु भनेर सोच्दै आएको, तर यो क्यामेरा यसरी ठड्याइसकेपछि चाहिँ केही बोल्नै नआउने रहेछ कि। अब यसलाई चाहिँ भन्छ क्यामेरा फोबिया। क्यामेरा देख्नु हुँदैन, त्यो आफूले के बोल्छु भनेर सम्झेको हुन्छ, त्यो सबै बिर्सिन्छ अरे क्या यो रोग लाग्दाखेरि, क्यामेरा फोबिया है। अनि मेरो फेसबुक पेज पनि रहेको छ लोचन पोखरेल, त्यहाँ पनि गएर सबैले फलो गरिदिनु होला भन्न चाहन्छु। ए कस्तो हो त, फलो गरिदिनु है। भर्खर भर्खर स्टार्ट गरेको हो मैले, त्यहाँ हल्का यसो यो ब्लगको क्लिपहरू काटेर हाल्ने गर्छु म चाहिँ त्यहाँ। कृपया युट्युबबाट जति नि मेरो युट्युबमा हुनुहुन्छ 497 फ्यामिली, त्यो सबैजना गएर फेसबुकमा गएर फलो गरिदिनु होला भन्न चाहन्छु। कति त मैले सब्सक्राइब जबरजस्ती पनि बढाएको थिएँ त्यहाँनिर, जबरजस्ती फोन खोज्दै जबरजस्ती फोन खोज्दै सब्सक्राइब गर्दै गर्थेँ क्या म पहिला पहिला। अनि अहिले चाहिँ त्यस्तो गर्दिनँ म, किन भन्दाखेरि मेरो मर्जी, म भन्दिनँ। अनि त्यो अस्ति टिकटक हुँदी फेसबुक हुँदी ट्रेन्डिङमा थियो कि, ओइ तैँले जबरजस्ती सब्सक्राइब गर्न लागेको तेरो च्यानल के हुँदैछ भन्छ होइन। अब मेन्सन गर्छ क्या केटाहरूले, साथीहरूले। अब तिनीहरूले आफै गरे होइन क्या, सब्सक्राइब गरे होइन, मैले जबरजस्ती गरे हो। अनि भिडियोमा मेन्सन गर्दै सोध्छ क्या, ओइ के छ भ्लगर साहब के छ यहाँ त्यहाँ भन्छ होइन। तर मतलब लाग्दैन। मैले तिमीहरूलाई जबरजस्ती सब्सक्राइब गर्न लागेको च्यानलमा अहिलेको भनेको सब्सक्राइबर 497 रहेको छ भन्ने जानकारी गराउन चाहन्छु। फाइनल्ली हामी चाहिँ सिमलधारा आइपुगिसकेको छौँ। यहाँ चाहिँ धान सान केही छैन क्या अहिले, नत्र त्यो धान पाकेको बेलाको यस्तो यस्तो दामी देखिन्थ्यो नि, सबैतिर पहेँलै हुन्थ्यो क्या, पुरै पहेँलो हुन्थ्यो। तर अहिले चाहिँ सबै काटेर अहिले यता चाहिँ आलु रोप्नु भएको रहेछ। यहाँनिर सिमलधारा चाहिँ किन भन्छ भन्दाखेरि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ सिमलको ठुलो रुख छ होइन, अनि यहाँ चाहिँ पानी पलाएको छ क्या, यता साइडमा कुवा बनाएको छ। अनि त्यही भएर पनि होला यसको नाम सिमलधारा रहेको होइन। अब पहिला पहिला हाम्रो बाउबाजेहरू चाहिँ होइन, बाउबाजेहरू घाँस काट्न आउँदाखेरि यहाँ तल गुफे डाँडा भन्ने ठाउँ जानुहुन्थ्यो अरे घाँस काट्न। अनि घाँस काटेर आउँदा चाहिँ साह्रै यहाँ आइपुग्दा चाहिँ साह्रै तिर्खा लाग्थ्यो अरे क्या, अनि आएर पानी खानुहुन्थ्यो अरे भन्ने कहानी पनि सुन्न पाइन्छ। यहाँ चाहिँ यत्रो सिमलको रुख छ, यहाँ मेरो क्यामेराम्यान छ, मजाले देखिएन मेरो क्यामेराम्यानलाई, धोकेबाज क्यामेराम्यान हो। अनि यहाँ छ कुवा है, यो चाहिँ यहाँको पानी चाहिँ लास्टै मिठो छ क्या, मिठो पनि अनि एकदम चिसो पनि छ अरे, छ अरे होइन, छ एकदम। अनि यहाँ पनि छ कुवा चाहिँ, तर यहाँ चाहिँ सुकेछ कि पानी, अहिले चाहिँ सुकिसकेको रहेछ। सिनेमेटिक हाल्ने क्रममा चाहिँ मैले सिमलको फुल भेटेको छु। वार्ने गरेर गनाउँदो रहेछ यार, तर यो फुल चाहिँ साह्रै राम्रो छ। यो तिम्रो लागि। आइ के पो भन्छ, हम आपको प्यार करते छो, ये आपके लिए, रख लो आप, रख लो भन्छु जस्तो लाग्छ होला होइन, तर म चाहिँ यो मेरो क्यामेराम्यानलाई दिन्छु। क्यामेराम्यान ले लो, यो तुम्हारे लिए। यो मेरो क्यामेराम्यानलाई के भयो होइन, भूत चढ्यो, यहाँदेखि उता नजाम भन्दैछ, तर यो मान्छेलाई म कुटेर पनि लान्छु होइन। नजाने अरे क्यामेराम्यान?
नजाने।
हानिदेऊ गाई, हानिदेऊ। जाने कि नजाने अरे? अब ल जाउँ होइन।
जाने, जाने।
अब हामी चाहिँ नेक्स्ट लोकेसन नाके डाँडा जाँदैछौँ। त्यहाँदेखि भ्यू यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ, उता पर पुरै हरियाली हो क्या, एकदम दामी देखिन्छ है। तर यो कुवा छ नि, यहाँ कुवा नजिकै हामीले केही चिज देख्यौँ होइन, तपाईँहरू त्यस्तो नगरिदिनु होला, कुनै पनि सार्वजनिक सम्पत्तिको छेउमा आएर चाहिँ यस्तो फोहोर नगरिदिनु होला क्या। कृपया व्यवस्थित ढङ्गले फालिदिनु होला। यहाँनिर स्याम्पूको खोलहरू, खैनीको खोलहरू रहेको छ है। यसरी यो प्लास्टिकजन्य पदार्थ चाहिँ, यहाँ साबुनको खोल छ यहाँ, यस्तो देखेँ क्या मैले धेरै नै। तर तपाईँहरू चाहिँ होइन यस्तो नगरिदिनु हो क्या, एक ठाउँ भेला बनाएर कि त जलाइदिनु कि त व्यवस्थित तरिकाले व्यवस्थापन गरेर राखिदिनु कि। यसरी जताभावी फाल्यो भने चाहिँ वातावरण प्रदूषण हुन्छ होइन। अनि यस्तो फेरि यो पानीको छेउमा आएर यस्तो फाल्न हुँदैन अरे क्या, मैले कहीँ सुनेको थिएँ। यो भिडियो हेरेर अब तपाईँहरूले पनि सिक्नुभयो होला।
त्यही भएर यसरी नफालिदिनु होला। धन्यवाद। सो फाइनल्ली हामी चाहिँ नाके डाँडा आइसकेको छौँ होइन। मेरो क्यामराम्यानले चाहिँ आज मलाई बाटो देखाउँदै देखाउँदै जाँदैछ। देख्न सक्नुहुन्छ तल खोलाको भ्यू यस्तो दामी छ, यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी छ नि। बहुत बहुत बढिया बढिया सुन्दर सुन्दर ठाउँ है। यो क्यामेरामा देखिएको भन्दा हजार गुणा राम्रो भ्यू देखाएको छ क्या यहाँनिर, यस्तो दामी भ्यू छ नि। मेरो क्यामराम्यान चाहिँ तल गएको छ बाटो हेर्नको लागि, अनि म चाहिँ यहाँ बस्छु एकछिन। यसलाई नाके डाँडा चाहिँ किन भन्छ भन्दाखेरि यो नाक जस्तै ठाडो छ कि, यो नाक छ नि यस्तै छ क्या, यो चाहिँ यत्तिकै उकालो ठाडो हेर्नु न। यहाँदेखि झरियो भने आइया पनि भन्न पाइँदैन गाइज, क्यामेरा झऱ्यो भने अहिले फेरि टेन्सन हुन्छ। अन्त कि गाइज मेरो फेसबुकमा गएर सबैजनाले फलो गरिदिनु होला भन्न चाहन्छु, किनकि धन्यवाद। भ्यू हेर्नु है त गाइज, भ्यू हेर्नु, भ्यू वाह। होइन, अब फेरि दोस्रो लोकेसनदेखि नि फर्किँदैछौँ उकालो। हाम्रो क्यामराम्यान अगाडि हिँड्दैछ। आज चाहिँ मैले क्यामराम्यानलाई लिएर आएँ, त्यति भिडियो चाहिँ सुट गरिएन होइन, तर उसले चाहिँ एउटा भिडियो बनाएको छ, उसको फेसबुक पेज विजय जान्नु गएर चेकआउट गर्नु होला। अनि मैले पनि एउटा सानो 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 एउटा त्यस्तै कमेडी टाइपको भिडियो बनाएको छु क्या, सर्ट सर्ट भिडियो, त्यो पनि मेरो फेसबुक पेजमा गएर हेर्नु होला। फेसबुक पेज चाहिँ लोचन पोखरेल रहेको छ, यहाँ राखिदिनेछु। ए यो चाहिँ मेरो फेसबुक पेज हो है, यो साइडको, यहाँ गएर सबले फलो पनि गरिदिनु होला। अनि भिडियो हुँदी यसो लाइक कमेन्ट गर्दै गर्नु होला है। तपाईँहरूलाई यो लङ भिडियो कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट, अनि च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।